तन्ना
यो ठाउँ कहाँ गरे भिनाजु? यो ठाउँको नाउँ असन।
यो असन हामी अब इन्डस्ट्री
हामी यो उता मन्दिर क्या, कुन मन्दिर गरे?
यो मखन टोलमा हामी उता बसन्तपुर मन्दिर, बसन्तपुर मन्दिर दरबार, हनुमान ढोका।
बसन्तपुर मन्दिरबाट भित्र छिरेपछि दरबार हो, हनुमान ढोकाबाट भित्र छिरेपछि यो असन
यो असन होइन, यो मखन टोल
के त मखान टोल पुगिने रहेछ होइन।
अगाडि
मखान टोलबाट असान जाने र सामान किनिन्छ। घामको लाइट यतै आएर अलिअलि अँध्यारो अँध्यारो देखाइरहेको छ, त्यो हामीलाई बाल भएन। थोप्रा नराम्रो भएपछि कसैले पनि साथ दिँदैन होइन, त्यही भएर हो कि भन्नु त।
हामी होलसेलमा हो।
क्यामेरा राम्रो निकाल्नलाई थोप्रा राम्रो हुनुपर्छ क्या, पहिला कुरो त मेन कुरो। त्यही भएर हामी असानतिर लागियो। होलसेल सामानहरू सबै भन्छन्। अब
500को दुईवटा त
500को 20 तन्ना भन्यो भने त हामी फिक्सै लिन्छौँ फेरि।
बढी
என்ன வார்த்தடா சொல்லிட்டேன்.
तन्ना मात्रै भन्छ, तन्ना। राइट, न्यु रोड छ, अँध्यारो अँध्यारो छैन। केही सामान चाहियो भने असानभित्र यो त्यो बसन्तपुरको मन्दिरबाट भित्र वाममा छिरेपछि यस्तो यस्तो हजुर
बहिनीलाई पनि देखाइदिनु हामीलाई पनि देखाइदिनु भयो भन्ने त्यो उता उता
को देखाइदिनु।
5 रुपियाँ फलोवर्स छ।
जाम पऱ्यो क्या, जाम। अब यहाँ ढोग्दै हिँड्नुपर्छ, लाग्दै सट्टै लाग्ने हो, कडा जाम।
जाम पऱ्यो होइन कि जाम पर जाम भन्ने पर हिँड्नु
अब यहाँ
हुन्छ जाम कपाल बिग्रेको
बजारै त हो, बजारै।
50 रुपियाँ।
यो चाहिँ न्यु रोडमा अहिले आएको भेडा बाख्राहरू,
यता आउँदै लाइनहरू
உனக்கு வாய் ஜாஸ்தி.
म चाहिँ
भेडा बाख्राहरू यता जाममा छ सबै हेर्न सक्नुहुन्छ। यो चाहिँ यो पुरै जाममा हो, पनि जाममा हो। यताको यो लाइट इफेक्टिभ भइरहेको छैन यताको लाइट
अलिक
पुरै हेर्न सक्नुहुन्छ, जाम पुरै छ। यस्तो जाममा पनि
अलिक पातलो हुनुको फाइदा
उताबाट तल तलै गर, तलै ल
आयो आयो।
रोक। अँध्यारो अँध्यारो भइसक्यो क्यामेरामा, लाइट यताबाट आयो भएर क्या। जाम पनि परिरहेको थियो, हामी जाम घुस्दै घुस्दै यहाँ आइसक्यो होइन। अब हामी त्यो हामीले अनलाइन हेरेको कपडा छ एउटा, त्यो चाहिँ त्यो कपडा हामी हेरेर आउँछु होइन, के कसो हुन्छ हेर्दै गर्नुहोस्। यो चाहिँ न्यु रोडमा दसैँ तिहारको बेलाको माहौल हो, जामसाम छ अलिअलि। म जस्तै रहेछ जाओस्, काम पाएको छ केटाले।
ल असनको चाहियो असनेको रातो साडी,
असन आइयो, यहीँ आइयो। तर मलाई याद आउँछ होइन यहाँ के भनेपछि
रातो साडी
दाइको विवाहको बेला ऊ त्यहाँबाट सामान सारी सारी किनेको थियो कि उता त्यो पसलमा। माइली दाइको विवाह बेला भाउजूको साडी किनेको त्यहीँ हो क्या, ऊ त्यो पसलमा हो, कोनरकोमा मलाई थाहा छ,
क्यामेरा यता आएर उता बसेर भन्ने हात।
देखिरहेको छ अनि होइन। यति चाहिँ याद छ यहाँको आएपछि। म जहिले आए पनि अस्ति त्यहाँ गएको थिएँ विवाह
यो बुइनीभन्दा अग्ली छ क्या ऊ यतापट्टि बुइनी, ऊ त्यो खैरी बुइनी क्या
को ए अरू मलाई थाहा छैन, गर्मी धेरै भइसकेको छ।
दौरा सुरुवाल ट्रेनिङमा आउनुपर्छ, यतातिर आउनु यतातिर दौरा सुरुवाल
ए मेरो सामानै किन्ने पसल अब यहाँबाट आउनु लागिसक्यो, मेरो सामान किन्ने पसल आउनु लागिसक्यो।
कुन
इलेक्ट्रिकल सामानहरू किन्न यहाँबाट गएर भित्र न्यु रोडको इलेक्ट्रिक पसलमा मैले सामानहरू सानसानो कुराहरू किन्ने सामानहरू सानो सानो चिजहरू रजिस्टर यताउता किन्ने सामानहरू यहाँ भित्रबाट गएर यता साइड जान्छ होइन। दसैँ तिहारको माहौल यस्तै छ। यत्रो कपडा कसले लगाइसक्छ भन्ने कुरा हो क्या। म त्यो अलमलमा छु। त्यो चाइनिज मुभीमा उ गर्ने वाला यस्तो डलर हो क्या यो वाला, यस्तो वाला त्यो हुन्छ नि मुभीहरूमा त्यो डमी। ऊ मसँग आएको मान्छे अगाडि पुगेर हराइसक्यो जस्तो हुन्छ, उसलाई थाहा छैन म कहाँ छु भनेर चाहिँ। सो गाइज जाममा हो, अलिअलि जाम भन्ने कुरा त यस्तै हो, लाइक सोसियल मिडिया ट्रेन्डिङ भने जस्तै हो क्या। केटाभन्दा त बढी केटी मात्रै देखिन्छ नि यार,
धेरै
खाइन्छ मात्रै देखिन्छ,
दिदी बहिनी मात्रै देख्छ
आन्टी चाची दिदी बहिनी सब देखिन्छन्।
आन्टी डबल
हाम्रो लाइफमा त कोही देखिँदैन अब।
हामी
त्यो चाहिँ आउनुपर्छ। ऊ नानीले यता यता भन्दैछन्, यो चाहिँ के भइरहेको छ यहाँ माहौल। खोइ
किल्ला कति हुने रोडमा यस्तै हो क्या।
त्यही भएर माथिबाट भिडियो बनाउँदैछ गाइस। तल गर्नलाई ठाउँ छैन। आहा हा, अन्त दामी छ यो ठाउँ।
के भयो?
के भयो को?
उसले बहिनीले स्कुटीले हान्यो।
ए बहिनी स्कुटी अलिक मान्छे हान्दै हिँड्नु पाइन्छ,
हातले कता हुन्छ कता
जहाँ पाए गाडीले हान्न पाइन्छ मान्छेलाई खुट्टा खुट्टामा। हेलमेट फुल्लेर हान्थ्यो अनि म सरी भने। अन्त न्यु रोडमा चल्छ यस्तो कुराहरू, नर्मल हो।
सरी हुनै सकिगयो।
पीडितहरूले लुक एट this high गर्दैछन् कोही माथिबाट।
मैले यार गर्दैन।
पञ्चरेर नलैजाओस् कसैले।
बाइक स्पिड उता नलगाइ नि हुन्छ, यता जाम परेर ज्यान नलाने एउटा
अँ भने यो हाम्रो न्यु रोड जाने रोड है, रोड बाइक त हल्लिन्छ। अब भ्लगमा हल्लिने कुरा त नर्मल हो, हल्लिने हल्लाउने भन्ने कुरा भ्लगमा नर्मल हो।
माछा किनेर चाहिँ बोलाएको यार कहीँ हो त्यति माथि त भने जस्तो।
अँ भने भ्लगमा हल्लिने हल्लाउने भन्ने कुरा नर्मलै हो क्या यता त। ए भाइ लोग अब चाहिँ शान्ति मिल्ला मिल्ला जस्तो लाग्यो।
असन कता यता भित्र
ए यता हो। अनि कहाँ जाने भन्नुभयो तपाईँले कबाड किन्न? मेरो सामान किन्ने उयो यहीँभित्र बाटो बन्द छैन। लुक एट this, हामी खोल्दैन, आँखा कम देखिन्छ यार यहाँ बटन। ओ आमामा पुरै हेर्नु न मान्छेहरू,
यो भोटाइ यो भोटाइदियो यता हामी असन के अरे वहाँतिर जमलतिर जाने।
जे चाहियो नि भन्न सक्नुहुन्छ यता आएर है।
मान्छे हराएको सूचना।
यहाँ त नर्मल कुरा हो यो सब। आज जसम्म लाग्छ मेरो भ्लग यहीँसम्म खतम गर्न चाहन्छु, किनकि धेरै जाम छ। फोन कसले कतिखेर के गर्छ थाहा हुँदैन कि यता होइन।
अब झुक्किएर पनि तानिदियो भने 60-70 हजार गम पर्ने हो मेरो। अब त्यही भएर मैले चाहिँ अब आजको भ्लग यहीँ टुङ्ग्याउन गइरहेको छु होइन। हेरिदिनु होला दसैँको बेलाको भिडभाड, चाडपर्वमा किन्ने कपडाहरू, मान्छेहरूले कसरी कहाँ आएर किनेका छन्, कति जाममा हिँड्नु परेको थियो, कति गाली खानु परेको थियो, कति गाली गर्नु परेको थियो, सब हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्ने मेरो आग्रह रहेको छ। यो चाहिँ यो रोडमा अझ जाममै छु के, अब खुल्ला ठाउँ भयो भने बोल्नुहुन्थ्यो। अब ब्रेक फेल भयो भने हिँड्दा हिँड्दै गाडी चिप्लिएर कसैसँग ठोकियो भने गाली नगरिदिनु हुन विनम्र मेरो अनुरोध रहेको छ, किनकि यहाँ घुलमेलमा अलिअलि भइहाल्छ त्यस्तो कुराहरू, नर्मल हो। हस् गाइस, नेक्स्ट भिडियो भ्लगमा भेट्दा हौँ फेरि।